Today's Journey Through Aesthetic Realms will be presented in Nepali with subtitles in Arabic, Overseas or Vietnamese, Chinese, English, French, German, Hungarian, Indonesian, Japanese, Korean, Nepali, Persian, Portuguese, Russian, Thai and Spanish. आदरणीय दर्शकवृन्द, आजको सौन्दर्यको आयामको एक यात्रामा हामी यहाँहरूमाझ रामबहादुर बम्जनको दुई भागको श्रृङ्खला परिचय गराउनेछौँ। समाचार माध्यमहरूमा उहाँ नवबुद्धको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँको औपचारिक बुद्धिस्ट नाम पाल्देन दोर्जे हो र उहाँलाई तपस्वी बम्जनका रूपमा चिनिन्छ। संस्कृत भाषामा तपस्वी अर्थ आध्यात्मिक साधक भन्ने हुन्छ। 2062 साल जेठ 3 गतेदेखि अथवा भनौँ लगभग 4 वर्षदेखि तपस्वी बम्जन नेपालका 12 जिल्लामा बिना खाना र बिना पानी नै ध्यान गरिरहनु भएको छ। हामी यहाँहरू समक्ष उहाँका परिवारका सदस्य र अरू मानिसहरूको उदाहरणहरू प्रस्तुत गर्नेछौँ, जसको जीवनमा यिनी महान आत्माले विशेष प्रभाव पारेको छ। ऐतिहासिक रूपमा तिब्बती समस्थली अनि भारतीय उपमहाद्वीप र चीनका फाटहरूको बीचमा अवस्थित रहेको नेपाल शाक्यमुनि बुद्धको जन्मभूमि अनि सगरमाथाको भूमि भनेर चिनिन्थ्यो। र अहिले नेपालका एक महान युवा रामबहादुर बम्जनले यस भूमिलाई एउटा नवीन परिचय दिनुभएको छ। रामबहादुर बम्जन नेपालको बारा जिल्लाको बोन्जुरमा चैत्र पूर्णिमा 2066 सालमा जन्मनु भएको थियो। रतनपुरी गाउँ निजगढ सहरबाट 9 किलोमिटर उत्तरतर्फ पर्दछ। तामाङ समुदायको बहुलता रहेको यस रतनपुरी गाउँमा बहुसंख्यक गाउँवासीहरू बौद्ध धर्म मान्दछन्। रामबहादुर बम्जन यस दुर्गम गाउँको एक सामान्य तामाङ परिवारमा जन्मनु भएको थियो। उहाँका अभिभावकहरू र छिमेकीहरूका अनुसार उहाँको बाल्यकाल अरू बालकहरूभन्दा नितान्त भिन्न थियो।
हजुर, उहाँ चाहिँ जस्तो कि उहाँमा चाहिँ छुट्टै किसिमको भावना थियो। बच्चैदेखि हेर्दा नै अलग विचारको हुनुहुन्थ्यो। भुइँमा झरिसकेपछि बच्चा चाहिँ चिच्याहाट रुने आवाजहरू हुन्छन् होइन, सामान्य त्यो सबैले थाहा पाएकै कुराहरू हो। तर त्यो बच्चा चाहिँ अचम्म के भयो भने जुन त्यो अवस्थामा चाहिँ बच्चा जुन भुइँमा नै नझर्ने अवस्थामा चाहिँ जुन कि उहाँको जुन भागबाट निस्किनु पर्ने ठाउँ हो, त्यो ठाउँमा चाहिँ बच्चा चाहिँ चिच्याहाट गाउँभरि नै छुट्टै किसिमको चिच्याहाट आवाज आयो। जब भुइँमा झरिसकेपछि त्यो बच्चा चाहिँ एकदम शान्त स्वभावमा भयो।
उहाँको ठुलो दाजु गङ्गाजित बम्जनका अनुसार तपस्वीले सानो छँदा मानिसहरूले पाठ पूजा आराधना आदि गरेको ध्यानपूर्वक हेर्ने गर्नुहुन्थ्यो।
र त्यो अवस्थामा चाहिँ प्रत्येक उहाँ चाहिँ मौन विचारमा हुँदाहुँदै गाउँ टोल छरछिमेकमा पनि ठुलो मान्छेहरूसँग चाहिँ उहाँसँग मिल्ने खालको कुराहरू गऱ्यो भने उहाँ मिल्ने पारामा चाहिँ हिँड्नुहुन्थ्यो। अनि जस्तै कि तपाईँको भगवान् बुद्धहरूको मूर्तिहरू राख्ने, पूजा गर्ने, पिपलको बोट मुनि जाने, पूजा गर्ने, त्यस्तो किसिमको।
तपस्वी बम्जनको परिवारले उहाँको शान्त प्रकृतिको बारेमा यसरी उल्लेख गर्नुहुन्छ।
पहिलादेखि। अनि त्यो किनभनेदेखि त्यो जाति त्यो हाँसिलो ठाउँमा त्यस्तै रमाइलो ठाउँमा मादल बजाउने त्यस्तै ठाउँमा नहिँड्ने त्यो बेलामा पनि होइन, अलिकति बेवर्धनमा त्यसो गरी चापेर हिँड्दैन होइन। उसको सिद्धान्त त्यस्तै राम्रो थियो, किनभने मान्छेले त्यो बाजी जुतेर बस्दैन थियो।
तपस्वी बम्जनले आफ्नो प्राथमिक शिक्षा गाउँमै अवस्थित श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयबाट प्राप्त गर्नुभयो। पछि उहाँले छतिवन गाविसको सुधा गाउँमा बसोबास गर्ने एकजना गुरु श्री सोमबहादुर लामाबाट पञ्चशीलको दीक्षा ग्रहण गर्नुभयो। संस्कृतमा पञ्चशीलको अर्थ 5 नियमहरू भन्ने हुन्छ र यसका नियमहरूमा चेतनशील प्राणीको हत्या नगर्नु, नचोर्नु, झुटो नबोल्नु, लागु पदार्थको सेवनबाट टाढा रहनु र आफ्नो वैवाहिक सम्बन्धित प्रति इमान्दारी रहनु जस्ता नियमहरू पर्दछन्।
नजिकै हुनुहुन्छ, उहाँसँग चाहिँ गएर त्यो शिक्षा ग्रहण गर्नुभयो। फेरि गुफातिर एक्कासी जानुभयो कि उहाँ मौन एकान्त, गुफा भन्नुको अर्थ नै मौन हुन्छ होइन, एकान्त जानुभयो र करिब 3 महिनाको गुफातिर उहाँ बस्नुभयो।
यो कति वर्षको उमेर
त्यो 11 वर्ष, करिब 11 वर्षतिरकै उमेर होला त्यतिखेर। अनि सिधै बुद्ध गए जानुभयो उहाँ तल। अनि 10 दिनको कार्यक्रम हुँदो रहेछ त्यहाँ। त्यो कार्यक्रमबाट फेरि फर्किनु भयो र फेरि त्यहाँबाट चाहिँ सिधै फेरि मकवानपुरतिरै जानुभयो। त्यहाँ चाहिँ एउटा सोमबहादुर लामा भन्ने चाहिँ गुरुको पासमा उहाँ जानुभयो। त्यहाँबाट चाहिँ सिधै फेरि केही समय चाहिँ गुफा बसेर 1-1.5 महिनाको गुफा बसेर त्यहाँबाट चाहिँ लुम्बिनी जानुभएछ। अनि लुम्बिनीबाट चाहिँ घरै नफर्की जुन त्यहाँबाट चाहिँ गुरुहरू आफ्नो आफन्त साथीहरूलाई नसोधिकन एक्लै देहरादुनतिर लाग्नु भएछ। अनि जुन जाने ठाउँ चाहिँ सबभन्दा पहिलाको ठाउँ सक्य केगु मोनेस्ट्री भन्दो रहेछ होइन। सेकेन्ड चाहिँ सक्या सेन्टर भन्ने ठाउँमा उहाँ जानुभएछ। त्यो ठाउँबाट चाहिँ फेरि 1-1.5 वर्ष बस्नु भएपछि फेरि उहाँ घर फर्किनु भयो।
ध्यानै राम्रो, उहाँले चाहिँ बोली वचनै राम्रो, ध्यानै राम्रो गरेर पठाउँथ्यो। पशु पङ्खी यो जीवित प्राणीको निम्तिमा चाहिँ उहाँले के गर्थ्यो भने पहिलादेखि नै जीवित प्राणी कुनै यसो दुःख दिनु, प्राणीलाई दुःख दिनु लाग्यो, प्राणीलाई चाहिँ हत्या गर्नु लाग्यो भने उहाँले पहिलादेखि नै अलि सम्पर्क छेक्ने सम्पर्क गर्थ्यो।
फर्केर आएपछि हामीले तपस्वी बम्जनको सन्देशका बारेमा थप जानकारी हासिल गर्नेछौँ। कृपया सुप्रिम मास्टर टेलिभिजन हेर्दै गर्नुहोला। सौन्दर्यका आयामहरूको एक यात्रामा यहाँहरूलाई पुनः स्वागत छ। 2062 साल जेठ 2 गतेका दिन तपस्वी बम्जनले आफ्ना परिवारका सदस्यहरूलाई बोलाएर भन्नुभयो, प्राणीहरूको हत्या नगर्नुहोला, शरीरलाई नोक्सानी पुर्याउने मादक पदार्थहरू सेवन नगर्नुहोला। त्यसो गर्नुभयो भने तपाईहरूलाई अनिष्ट हुनेछ। त्यही रात एक महान उद्देश्य लिएर उहाँले आफ्नो गृहत्याग गर्नुभयो।
त्यो अवस्था हुँदा हुँदै ठिक 5 महिना जुन कि इन्डियाको देहरादुनबाट उहाँ फर्किनुभयो, 5 महिनाको अवधिमा चाहिँ उहाँ चाहिँ यसरी 81 उहाँले चाहिँ रातको 12 बजीतिर होला, कोही मान्छे नभएपछि चिन्ता त हुन्छ नि मान्छेमा कुनै पनि होइन। त्यसपछि मैले उहाँलाई चाहिँ खोज्ने ऊ क्रम मेरो चल्यो, निजगढ गयो, यता अरू पारी गाउँतिर गयो, चारैतिर। एक्कासी त्यो समयमा चाहिँ यहीँको बहिनी र माथि एउटा नेवारको घर छ, त्यो बच्चा चाहिँ ऊ उहाँ पारी खोल्चीमा नुहाउन पुगेछ। अनि बच्चाले एक्कासी सोधेछ, दादा तपाईँ त किन हरायो भन्छ हाम्रो मम्मीले, कस्तो झुटो बोल्नु भएछ भनेर चाहिँ कुरो गरेछ। अनि जाऊ जाऊ बाबु घर जाऊ भनेर चाहिँ फर्काएर पठाइदिएछन्, जुन नेवारको बच्चा थियो एकजना। अनि त्यो बच्चा फर्केर आएछ, मम्मी चाहिँ मम्मी कस्तो झुटो बोलेको, रामदाई त हराएकै छैन, उहाँ नुहाइरहेछ भनेर भन्यो। अनि त्यो उस चाहिँ नेवारको जुन मम्मी चाहिँ आएर भन्यो, रामदाई त ऊ त्यहाँ, राम भाइ त ऊ त्यहाँ छ अरे नुहाइरहेको। एउटा यो भाइ श्याम भाइ, एउटा उसको भतिजा अशोक भन्ने छ यहाँतिर कता छ, अनि एउटा विमला भन्ने बहिनी यहीँको सानी आमाको छोरी हो। अनि 3 जना पुगेछन्। पुगिसकेपछि चाहिँ किन यसरी हिँडेको भनिसकेपछि मुसुक्क हाँस्नु भयो के, म हिँडेकै छैन, म यहीँ छु, किन खोज्नु परेको, मलाई अब खोज्नुपर्ने आवश्यक नै छैन। हिजो दिनदेखिबाट मैले सबै घर परिवार सबै त्यागिसकेको छु।
माया तामाङ तपस्वी बमजनकी आमा आफ्नो छोरासित लामो बिछोडपछिको भावात्मक मिलनलाई यसरी पोख्नुहुन्छ।
हजुरको त्यत्रो कोमल छोरा, त्यत्रो बाघ भालु आउने चारकोसे झाडीमा जङ्गलमा गएर एक्लै बस्दाखेरि यदि ध्यानमा कति शक्ति रहेछ भन्दा तपाईँलाई आफूलाई आफै के अनुभव भएन?
त्यो बेलामा त अब छैन होला भनेर कति पिर थियो। पछि 10 महिना पछाडि त्यो उताको मान्छेले पाउँदाखेरि त मलाई त त्यो ईश्वर भगवान, यो पृथ्वीमा सबैको भगवान, ठुलो भगवान भेटेको जस्तो भयो नि। 10 महिना पछाडि त मलाई त अब यो शक्तिवाले नै रहेछ भनेर मैले मनमा त्यस्तो अब यो केही पनि हुँदैन भने त्योदेखि मलाई एकदम राम्रो यो मनमा त खुसी लाग्यो। त्यो 10 महिना पछि भेट्दाखेरि त अब रेडियोले फुक्यो हो कि अब मेरो उताको मानिस अहिले विदेश हुनुहुन्छ, मलाई लगिदेऊ, अब म जानु पर्यो भन्यो। खाँदै थिइनँ, खाना खाँदै थियो म त यो हात नधुयो नधुएन, मलाई भान्जाले लाग्यो एकदम। त्यो रेडियोले खबर दिँदाखेरि त 1 बजे हो, बल्ल बल्ल 4 बजे 5 बजे पुग्यो त्यहाँ छोरो भएको ठाउँमा। उहाँले पछि त्यो 4 दिन पछाडि भेटेको। त्यो बेलामा अब मासु माछा जाँड रक्सी चुरोट बिडी नखानु, सबैलाई राम्रो हुन्छ भन्नुभयो कि।
तपस्वी बमजनबाट सबैजनालाई अहिंसाको मार्गमा लाग्न, जनावरबाट बनेका सामग्रीहरू प्रयोग नगर्न र शरीरलाई नोक्सानी गर्ने मादक पदार्थहरूको सेवन नगर्न निर्देशन दिनुभएपछि उहाँ 10 महिनाको अवधिसम्म सबैबाट सम्पर्कविहीन हुनुभयो। भेट्न आउने दर्शनार्थीको भिड र हल्लाको कारणले उहाँको ध्यानमा बाधा पुगेको उहाँको गुनासो थियो। नमोबुद्ध तपोवन संरक्षण समितिका अध्यक्ष वेदबहादुर लामाले आफ्नो अनुभवहरू यसरी सुनाउनुहुन्छ।
जनमास तपाईँको भक्तजनलाई नै उहाँले चाहिँ प्रस्टाउनु भएको छ कि 6 वर्ष मेरो ध्यान हुन्छ र मेरो तपस्या हुन्छ, त्यस पछाडि के हुन्छ भन्ने कुरो चाहिँ उहाँले दिनुभएको छैन। र अहिले हामीले के सङ्केत आएको छ भने उहाँले तपाईँको अब 4 वर्ष लगभग पुग्नु लाग्यो। अब तपाईँको 3 वर्ष पुगेर 3 वर्ष 11 महिना लाग्यो, 25,000 भन्दा तल थिएन, कुनै दिन 50,000, कुनै दिन 1 लाख पनि भएन। ध्यान भनेको तपाईँ यही थलोमा बस्नुहुन्थ्यो, एकदम तपाईँको सिरियसमा। अब उहाँ चल्नु पनि हुन्न, बोल्ने त कुरै आएन, एकदम तपाईँको एकदम सिरियसमा उहाँ चाहिँ एकदम बिहानदेखि बेलुकासम्म स्टेजमा तपाईँको एकदम आनन्दले बस्नुहुन्थ्यो। त्यसकारण अब यहाँ त हामी 24 घण्टा आएर बस्ने होइन, बिहान बेलुका 5 बजी उहाँलाई यहीँ छोडिदिने, हामीले यो पहिला त्यही गर्थ्यो, अहिले तपाईँको भित्र छ। अब यसमा सिरियस भन्दाखेरि उहाँ एकदम जुन पहिला जुन बुद्धले चाहिँ गर्नुभएको बस्नुभएको त्यो बुद्ध आसनमा बस्नुभएको त्यस्तै उहाँको सेम, केही फरक छैन।
2064 साल श्रावण 17 गतेका दिन तपस्वी बमजनले नेपालको बारा जिल्लाको हलखेरिया जंगलमा अवस्थित आफ्नो तपस्या स्थलमा दर्शनार्थीहरूको ठूलो भिडलाई सम्बोधन गर्नुभएको थियो। तपस्वीको संरक्षण हेतु खोलिएको नमोबुद्ध तपोवन संरक्षण समितिले यस सभाको आयोजना गरेको थियो। तपस्वीको पहिलो प्रवचनको प्रचार स्थानीय एफएमबाट पनि भएको थियो र यसका साथै तपोवन समितिले मानिसहरूलाई टेलिफोन मार्फत पनि त्यस कार्यक्रमको निम्तो पठाएको थियो। लगभग 3000 जति मानिसहरू तपस्वीको सन्देश सुन्न त्यस दिन भेला भएका थिए।
शान्तिको सन्देश विश्वलाई आग्रह। मानव जगतमा हत्या, हिंसा, हतियार, लोभ, मोहले संसार व्याकुल भइसकेको छ। विश्व मानव बीचमा ठुलो हुरी आइसकेको छ। अब यो संसार नष्ट हुने बाटोतिर लम्किरहेको छ। यसलाई बचाउने अब एउटै उपाय धर्म हो। जब धर्मको शील र मार्गमा हिँड्दैन तब व्याकुल संसार अवश्य नष्ट छ। त्यसैले तपाईहरूले यो मार्गलाई र यो सन्देशलाई विश्व मानव समाजसम्म पुर्याउनु मेरो तपस्यामा बाधा, अर्चना, आक्रोश, अविश्वास कहिल्यै नगर्नु। म मार्गदर्शन मात्र हो। खोज आफै गर्नुपर्छ। म के हुन्छु, के गर्छु, त्यो आउने वर्तमानले बताइरहेको छ। मानव उद्धार र जगत सृष्टि प्राणीहरूलाई उद्धार र विश्व शान्ति अगाडि बढाउने मेरो लक्ष्य र मार्ग हुन्। नमो बुद्ध संघाय, नमो बुद्ध संघाय, नमो संघाय। यस अनित्य संसारलाई भव सागरबाट उतार्न साधमा रिस, लोभ, मोहको बासमा नपरी संसारलाई एकछिन पनि विचलित नगराई हेङ्या र देय वर्षाउने मोहरूपी त्यागी अनन्दकार युक्त आफ्नो जन्मभूमिलाई त्यागी सर्व जगत प्राणीको उद्धारको लागि श्रवण, चिन्तन, मनन गरिरहेको छु। तर अनित्य संसारको लागि मेरो यो दिनचर्या खेलाउन जस्तो लागिरहेको छ। संसारको हित सुखको उत्पादक सम्यक सम्बुद्धहरूको उत्पत्ति सात धर्म साधनाबाट भएको हो। त्यस सात धर्म बुझ्न जान्न अति कठिनाइ र आवश्यक छ। तर यो अज्ञान प्राणी रूपीले बुझ्न सजिलो भयो भने मानव रूपीले बुझ्न, मानव रूपीले बुझेन। तर अनित्य संसारबाट एक छिन एक दिन पनि तर अनित्य संसार एक दिन यमराजसँग जानु नै छ। लामो समयसम्म सङ्गत गरेको इष्टमित्रबाट छुटेर विलीन हुनेछ। कमाएको धन सम्पत्ति पनि छोडेर जानु छ। अनादिकालदेखि मलाई माया गर्ने आमा बुवा भाइ बन्धु भई सारा प्राणी दुखी भइरहँदा आफू मात्र सुखी भएर के गर्नु? त्यसैले आनन्द असंख्य प्राणीको उद्धारको लागि बुद्धि बोधि चित्त पद गरी उद्धार गर्नु नै छ। यो मेरो यो पताल गुफाबाट बाहिर आई वज्र ध्यान आसनमा बसी भगवानको अभ्यास खेल्नु छ। मार्गदर्शन र ज्ञान चिन्नु छ। त्यसैले यो तपस्यामा बाधा नपुर्याउनु। यो मेरो अभ्यास शरीर प्राण आत्मा कुनै चिजले साथ दिएको हुँदैन। यो अवस्थामा 72 काल काली हुनेछ। विभिन्न भगवानको उपस्थित हुनेछ। मेघ गर्जेको आवाजहरूको ग्यायाक युएक केङ्गुर तेङ्गुर युङ्गुर तेन्सायु वेदहरूको आवाज आउनेछ। त्यो समयमा आकाशबाट हरेक देवदेवी पूजा गरिरहेको हुन्छ। त्यसैले तपाईहरू कुनै सन्देश नदीसम्म भित्र नआउनुहोला। बाहिर बसी सबैलाई सम्झाइ बुझाइ दिनुहोला। धर्म ज्ञान धर्म सन्देश विश्व समाजसम्म पुर्याउनु, विश्व शान्तिको सन्देश सबै धर्मले पुर्याउनु, धर्म मार्ग खोज सम्बोधि ज्ञान प्राप्त हुनेछ।
हामीले अहिले भर्खरै श्रवण गर्यौं नेपालको युवा तथा दिव्य तपस्वी श्री रामबहादुर बम्जनको आत्मज्ञानले भरिपूर्ण एक सन्देश। कृपया भोलि फेरि यस कार्यक्रमको भाग 2 सौन्दर्यका आयामहरूको एक यात्रामा पुनः सहभागी भइदिनुहोला, जहाँ हामीले सुनेछौँ किन तपस्वी बम्जनले अहिंसा, ध्यान र आध्यात्मिक अभ्यासलाई प्राथमिकता दिनुभएको छ भन्ने बारेमा अरू थप प्रसङ्गहरू। अहिलेलाई कृपया सुप्रिम मास्टर टेलिभिजनमा यसपछिको कार्यक्रम हाम्रो श्रेष्ठ वंशज हेर्दै गर्नुहोला। पृथ्वीमा सदा शान्ति र प्रेम फैलिरहोस्। Please join us tomorrow for part 2 on a journey through aesthetic realms, where we will hear more about why Tapasvi Bomjon has been advocating ahimsa and the importance of spiritual practice. Now please stay tuned for our noble lineage next on Supreme Master Television. May peace and love prevail on earth.